चुनौतीहरू छन्। यी निर्वाचनपछि पटक पटक सरकारको फेरबदल प्रति जनता असन्तुष्ट रहेको कुरा खास गरी यी ठुला दुई दलहरूलाई अनुभूति छ। विगतमा पनि जब जब यी दुईटा ठुला दलहरू मिलेर काम गरे अनि मात्रै यस देशमा परिवर्तन आएको कुरा मैले भनिरहनु पर्दैन। यसपटक पनि यी दुईटा ठुला दलहरूलाई यही अनुभूति भयो। अब जनतालाई धेरै धैर्य धारणा गर्ने अवस्थामा नरहेको देखिसकेपछि जनताको जिम्मा लिने यी ठुला दलहरूले जनतालाई अनुभूति हुने गरी न्यायोचित ढङ्गले देखिने गरी अब काम गर्नुपर्ने आवश्यकता रह्यो। केही समस्याहरू छन्, यी संविधानमा पनि समस्याहरू होलान्। हिजोका दिनमा हामीले उत्कृष्ट संविधान भन्यौँ, त्यो उत्कृष्ट संविधानभित्र केही प्रावधानका कारणले हामीहरूलाई अहिलेको अवस्था ल्याइपुर्याएको भन्ने ठुला दलहरूलाई लागेको छ। यो जनताहरूसँग छलफल गरेर, दलहरूसँग आवश्यक परामर्श गरेर समय अनुकूल हुने गरेको देशको आवश्यकता अनुसारको संविधान संशोधन हुने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसैका लागि यी ठुला दलहरूको आवश्यकता भएको हो।